आरम्भ गर्न गइरहेका छौं। यस अध्यायको मुख्य विषय हो ख्रीष्ट येशूको वंशावली र येशूको कन्याकुमारीबाटको जन्मको रेकर्ड। वंशावली जुनले मत्तीको सुसमाचारको पुस्तकलाई र नयाँ नियमलाई खोल्दछ, आरम्भ गर्दछ, जुन धेरै क्षेत्रमा शास्त्रहरूमा अति नै महत्वपूर्ण प्रमाण हो। सम्पूर्ण बाइबल यसको सत्यतामा भर पर्दछ, आश्रित हुँदछ। तपाई यो कुराको थाहा पाउनुहुनेछ कि यससँग तीन भागहरू छन्, तीन विभाजनहरू छन्। पहिलो हो पद 1 देखि 6 सम्म, अब्राहमबाट दाउदसम्मको वंशावली, अनि दोस्रो पद 7 देखि 11 पद, यहाँ सुलेमानको समयदेखि बाबेलको बन्दुवा वा कैदसम्मको वंशावली छ। अनि तेस्रो पद 12 देखि 17 पदसम्ममा बाबेलको बन्दुवा वा कैददेखि सिकर्मी युसुफसम्मको वंशावली छ। उत्पत्तिको हाम्रो अध्ययनमा हामीले यो कुराको टिप्पण गर्यौं कि त्यो चाहिँ परिवारको पुस्तक थियो। त्यहाँ वंशावली अति नै महत्वपूर्णको थियो र हामी तिनीहरूलाई जब यो नयाँ नियमको आरम्भ गर्छौं यहाँ त्यो देख्छौं। अहिले मैले यो कुराको स्वीकार गर्नै पर्छ कि पहिले त यो पुस्तक अति नै पट्यार लाग्दो, अति नै नरमाइलो जस्तो लाग्छ। तपाई कसैलाई यो नयाँ नियम दिनुहोस् र तिनीहरू यो वंशावली उल्लेख गरिएको मत्तीको पुस्तकबाट देख्न आरम्भ गर्छन्, अध्ययन गर्न, पढ्न आरम्भ गर्छन् भने मलाई विश्वास गर्नुहोस्, प्रायजसो तिनीहरू अरू कुराहरूमा अगाडि बढ्न चाहँदैनन्। एकजना साथीले मलाई भनिरहनु भएको थियो कि थुप्रै आर्मी जवानहरूलाई नयाँ नियम पढ्न दिए र जब यसको पढ्न आरम्भ गरे, सुरुदेखि तिनीहरूले यो वंशावलीको विवरण थाहा पाए, देखे र फल्ना फल्नाको छोरा, फल्ना फल्नाको नाति इत्यादि। तिनीहरूले त्यहाँबाट अगाडि पढ्न, अध्ययन गर्न चाहेनन्। तिनीहरू यस्तो निष्कर्षमा आए कि यो पुस्तक तिनीहरूको निम्ति लेखिएको थिएन, यो कति पनि तिनीहरूको निम्ति उपयुक्त छैन अनि तिनीहरूलाई पनि दोष लगाउनु सक्दैनौ। मेरो विचार के छ भने जब हामी यस्ता नयाँ मानिसहरूलाई यो पुस्तक वा नयाँ नियम दिन्छौं, तब हामीले आफ्नो दिमाग बुद्धि पनि प्रयोग गर्नुपर्छ। अधिकांश मानिसहरूले अरू तीन सुसमाचारको कुनैबाट, जस्तै मर्कुस, लुका र युहन्नाबाट आरम्भ गर्न सक्छ। विशेष गरी मत्तीको पुस्तक भन्दा मर्कुसको पुस्तकबाट आरम्भ गर्दा उत्तम हुन्छ। तर यो वंशावलीको महत्वलाई घटिया वा अमहत्वको वा महत्वविहीन गर्नु चाहिँ हुँदैन। नयाँ नियमले यो वंशावलीको परिशुद्धतामाथि भर पर्दछ, किनभने यसले यो तथ्यको स्थापना गर्दछ कि येशू ख्रीष्ट अब्राहमको वंश र दाउदको वंशबाटको हुनुहुन्छ। दुवै अति नै महत्वपूर्ण छन्। अब्राहमको वंशले इसरायल राष्ट्रमा उहाँलाई राख्दछ भने दाउदको वंशले चाहिँ उहाँलाई सिंहासनमाथि राख्दछ। उहाँ राजकीय वंशमा हुनुहुन्छ। इसरायल राष्ट्रमा वंशावलीहरू अति नै महत्वपूर्ण कुराहरू थिए। यसद्वारा यो कुराको तय हुन्थ्यो कि कुनै व्यक्तिसँग त्यस विशेष वंशमा वैदिक दावा वा कानूनी अधिकार छ या छैन। उदाहरणको लागि जब इसरायल बन्दुवाबाट कैदबाट फर्के, हामी एज्राको पुस्तकमा यी कुरा पाउँदछौं। एज्रा 2:62 पदमा यिनीहरूले वंशावलीको सूचीमा दर्ता गरिएको नाउँहरूमा आफ्ना आफ्ना नाउँ खोजे तर पाएनन्। तिनीहरू पुजारीगिरीको निम्ति अशुद्ध भए। एज्राको समयमा लेवी कुलहरूको दर्ता खाता जाँच गरेर झुट्टा दावा बनाउनेहरूलाई हटाउने सम्भव भयो। यो स्पष्ट छ कि यी वंशावलीहरू सरकारद्वारा रेकर्ड राखिन्दथे।
र आम मानिसहरूले देख्न सक्थे। मलाई यस्तो लाग्छ कि तिनीहरू मन्दिरमा राखिन्थे, किनभने इसरायल धर्मतन्त्र राज्य थियो। यो वंशावली प्रत्यक्ष रूपमा प्रदर्शनमा थियो र ईस्वी सम्वत 70मा मन्दिर विध्वंस नभइन्जेलसम्म पब्लिक रेकर्ड अर्थात् सार्वजनिक अभिलेखबाट त्यसलाई सार्न सकिन्थ्यो। येशूका शत्रुहरूले तिनलाई जाँच गर्न सके र सम्भवतः थुप्रै जाँच पनि गरे। यो अति नै चाखलाग्दो र महत्वपूर्ण कुरा छ, किनभने तिनीहरूले प्रभु येशूको हरेक चाललाई चुनौती दिए, प्रश्न सोधे, तर एउटा कुरा उहाँको वंशावलीको बारेमा कुनै प्रश्न तिनीहरूले उठाएनन्। कारण यो हुनुपर्छ कि तिनीहरूले यसलाई जाँच गरे र यो सत्य भएको भेटाए। यो अति नै महत्वपूर्णको छ, किनभने यसले येशू प्रभुलाई अति नै अद्वितीय अवस्थामा राख्दछ। तपाईलाई यादै होला कि उहाँले यूहन्ना 10 अध्यायको 1 र 2 पदमा भन्नुभएको कुरा, भेडाहरूको सत्य गोठालो ठिक ढोकाबाट छिर्छ, तर चोर चाहिँ अर्कै बाटोबाट वा अर्कै ढोकाबाट छिर्छ। अनि भेडाहरू चाहिँ इसरायल राष्ट्र हो। उहाँ बथानको खोरभित्र अरू कुनै खोरबाट वा प्वालबाट प्रवेश गर्नु भएन। उहाँ ढोकाबाट आउनुभयो। उहाँ दाउदको र अब्राहमको वंशमा जन्मनु भएको थियो। यही नै मत्ती हाम्रो अगाडि प्रस्तुत गर्दछन्। उहाँ नै पुरानो नियममा उल्लेख गरिएको हरेक कुराको परिपूर्णता हुनुहुन्छ। त्यसकारण प्रभुका शत्रुहरूले उहाँको वंशावलीको सम्बन्धमा कहिले पनि कति पनि चुनौती दिन सकेनन्। उहाँलाई चुनौती दिन तिनीहरूले अरू कुनै बाटो हेर्नु पर्दथ्यो, कुनै अन्य उपायहरू विचार गर्नु पर्दथ्यो, अनि निश्चय नै तिनीहरूले त्यो गरे। मित्र, त्यो चाहिँ युसुफपट्टिबाट येशू ख्रिस्टको वंशावली हो। हामीसँग अर्को मरियमतर्फको वंशावली पनि छ, जब हामी लुकाको पुस्तकमा आउँछौं। आज हामी पद 1 देखि 16 सम्म देख्नेछौं। मत्ती पद 1 देखि 16 सम्म। यहाँ हामी देख्छौं अब्राहमदेखि दाउदसम्मको वंशावली। मत्ती 1 अध्याय 1 पद हेर्दै अगाडि बढौं। यहाँ यस प्रकारले लेखिएको छ, अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रिस्टका वंशावली। पहिलो कुरा मत्ती भन्दछन् अब्राहमको पुत्र। हजुर, येशू अब्राहमको पुत्र पनि हुनुहुन्छ भन्ने कुरा अति नै महत्वपूर्ण छ, किनभने परमेश्वरले अब्राहमलाई भन्नुभयो उत्पत्ति 22 अध्यायको 18 पदमा, तेरो सन्तानद्वारा सम्पूर्ण पृथ्वीका जातिहरू आशिषित हुनेछन्। अनि गलाती 3 अध्यायको 16 पदमा पावल वर्णन गर्छन् कि त्यो सन्तान चाहिँ को हुन्। भन्छन्, अब अब्राहमलाई र उनका वंशलाई सो प्रतिज्ञाहरू बोलिएको हो। वंशहरूलाई भनी धेरैजनालाई भनेझै गरी होइन, तर एकैजनालाई, तेरो वंश जो ख्रिस्ट हुनुहुन्छ। यसकारण प्रभु येशू नै अब्राहमको पुत्र हुनुहुन्छ। दोस्रो कुरा भनिएको छ दाउदको पुत्र। मत्तीले ख्रिस्टलाई दाउदको पुत्र किन भन्छन् भने यहुदी धर्मशास्त्र अर्थात् पुरानो नियममा लेखेको भविष्यवाणी अनुसार यहुदीहरूका सबभन्दा प्रख्यात राजा दाउदको वंशबाट मसीह आउनु पर्ने थियो। यो कुरा हामी दोस्रो शमूएल 7 अध्याय 11 देखि 14 पद, भजन संग्रह 89 अध्याय 3 र 4 पद अनि भजन संग्रह 132 को 11 पद, मर्कुस 10 अध्यायको 47 पद र 48 पदमा देख्छौं। त्यसकारण ख्रिस्ट दाउद राजाको र यहुदी प्रथम पुर्खा अब्राहमको वंश हुनुहुन्छ भन्ने प्रमाण देखाउनलाई मत्तीले यी पदहरूमा ख्रिस्टको वंशावली लेख्छन्। भन्छन् पद 1 मा अब्राहमका पुत्र, दाउदका पुत्र येशू ख्रिस्टको वंशावली। अनि पद 2 देखि 6 मा भनिएको छ, अब्राहमले इसहाकलाई जन्माए, इसहाकले याकूबलाई जन्माए, याकूबले यहुदा र उनका भाइहरूलाई जन्माए, यहुदाले तामारबाट पेरेज र जाडालाई जन्माए। पेरेसले हेस्रोनलाई जन्माए र हेस्रोनले आरामलाई जन्माए। आरामले अबिनादाबलाई जन्माए। अमिनादाबले नासोनलाई जन्माए र नासोनले सलमोनलाई जन्माए। सलमोनले राहाबबाट बोवजलाई जन्माए। बोअजले रुथबाट ओबेदलाई जन्माए र ओबेदले यसीलाई जन्माए र यसीले दाउद राजालाई जन्माए। मित्र, यस वंशवालीमा हामी ध्यानपूर्वक हेर्छौं भने यो केवल चाखलाग्दो मात्र छैन, तर अति नै आनन्दित कुरा छ। चार नामहरू हामी ख्रिस्टको वंशवालीमा पाउँछौं। पहिलो कुरा तिनीहरू स्त्रीहरूको नाम, दोस्रो कुरा तिनीहरू अन्य जातिहरू। तपाईलाई थाहै छ कि परमेश्वर व्यवस्थामा भन्नुभयो उहाँका जनहरूले अन्य जातिहरूसँग विवाह गर्न बिल्कुलै मनाइ छ, निषेध छ। अब्राहमलाई आफ्नो छोरा इसहाकको लागि दुलही खोज्न आफ्नो स्थान र जातिहरू कहाँ जान परमेश्वरको निर्देशन थियो। उही समयमा उही कुरा इसहाकले आफ्नो छोरा याकुबको लागि गरे। यो परमेश्वरको योजना वा व्यवस्था थियो कि प्रभु येशू ख्रिस्टतिर डोर्याउने वंशहरूमा एउटै मात्र ईश्वर छ भन्ने सिद्धान्तको विश्वास हुनुपर्थ्यो। तर उहाँको वंशवालीहरूमा चार अन्य जाति स्त्रीहरूको नामहरू समावेश भएको छ। दुईजना चाहिँ कनानी, तेस्रो मोआबी र चौथो चाहिँ हित्ती थियो। तपाई निश्चय नै यो प्रश्न सोध्नुहुन्छ, कसरी तिनीहरूको नाम ख्रिस्टको वंशवालीमा प्रवेश भयो? तामार पहिलो स्त्री हुन् जसको बारेमा यहाँ यो 3 पदमा उल्लेख भएको छ। तिनको कथा उत्पत्ति 38 अध्यायमा हामी पढ्न सक्छौं। त्यो अध्याय चाहिँ बाइबलमा एक सबभन्दा नीच घटिया अध्याय हो। तामार ख्रिस्टको वंशवालीमा उल्लेख भइन् किनभने तिनी पापिनी थिइन्। राहाब अर्को स्त्री हुन् जसको बारेमा मत्ती 1 अध्यायको पद 5 उल्लेख छ। तिनको पनि त्यति सुन्दर जीवन कथा छैन। यदि यहोशू 2 अध्यायमा हामी हेर्छौं भने तिनको बारेमा हामी थाहा पाउँछौं, तर सत्य र जीवित परमेश्वरको ज्ञानमा आएपछि तिनी महान व्यक्तित्व बने। हिब्रू 11 अध्याय 31 पदमा भनिएको छ, विश्वासैबाट जासुसहरूलाई मैत्रिक सत्कार गरेकी हुनाले विश्वास नगर्नेहरूको साथमा राहाब वेश्या मरिनन्। तिनी ख्रिस्टको वंशवालीमा प्रवेश गर्ने साधारण कारण छ, त्यो हो तिनले विश्वास गरिन्। तिनीसँग विश्वास थियो। पापीको रूपमा आएर विश्वासको हात बढाइन् र विश्वासको वीराङ्गनी बनिन्। रुथ अर्को स्त्री हुन् जसको बारेमा 1 अध्याय मत्ती 1:5 पदमा उल्लेख गरिएको छ। तिनी अति नै प्यारी व्यक्तित्व थिइन्। तपाई उसमा कुनै पनि दोष कलंक पाउनुहुन्न। तर रुथको समयमा व्यवस्था थियो जुनले तिनलाई बाहिर धकेली निकालेको थियो, किनभने व्यवस्थामा 23 अध्यायको 3 पदमा लेखिएको छ कि मोआबी र अमोनीहरू परमप्रभुको सभामा प्रवेश गर्न नदिनु। अनि रुथ मोआबी स्त्री थिइन्। यद्यपि व्यवस्थाले तिनलाई बाहिर राखे तापनि त्यहाँ बोअज भन्ने एक महान अति नै उदारचितको नम्र व्यक्ति थिए, जो एक दिन आफ्नो खेतमा आउँदाखेरि तिनलाई देखे। यो पहिलो दृश्यमा तिनीहरूको प्रेम थियो। बोअजले रुथलाई पहिलो दृश्यमै प्रेम गर्न लागे र तिनले उनलाई आफ्नो पत्नीको रूपमा ग्रहण गरे। आफ्नो अनुग्रह तिनी कहाँ फैलाए र इसरायलको सभामा त्यस अन्य जाति प्यारी स्त्रीलाई अगाडि ल्याए। रुथ 2 अध्यायमा अनि त्यसको 10 पदमा रुथ धन्यवादी हुँदा र धन्यवादी हृदय लिएर बोअजलाई यो प्रश्न सोध्दछिन्, म विदेशी हुँ, सो जानेर पनि हजुरले किन यति धेरै कृपा गर्नुभयो? म विदेशी हुँ भनेर जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? तपाई र म पनि परमेश्वरलाई उहाँको हाम्रो प्रतिको कृपा र अनुग्रहको सम्बन्धमा यही प्रश्न सोध्न सक्छौं। धन्यवादीको प्रश्न। फेरि यो कुराको नोट गर्नुहोला, हामी पापीको रूपमा आउँछौं।
र विश्वासको हात अगाडि बढाउँछौं र उहाँ आफ्नो अद्भुत अनुग्रह र कृपाद्वारा हामीलाई उद्धार दिनुहुन्छ। अनि चौथो स्त्री चाहिँ बेतसेबा हुन्, तर जसको नाउँद्वारा यहाँ उल्लेख गरिएको छैन, तर यसरी भनिएको छ मत्ती 1:6 दाउदले उरियाकी पत्नीबाट सुलेमानलाई जन्माए। तिनको नाम यहाँ उल्लेख गरिएको छैन, किनभने यो तिनको पाप थिएन, यो दाउदको पाप थियो र दाउदले नै आफ्नो पापको कटनी गर्नु परेको थियो र तिनले कटनी पनि गरे। तिनी चाहिँ ख्रीष्टको वंशवालीमा समावेश भए, संलग्न भइन्, किनभने परमेश्वर पाप गर्ने आफ्नो सन्तानलाई कहिले पनि फाल्नुहुन्न। एक भेडा आफ्नो बथानबाट भौतारी जान सक्छ र हराएको भेडा हुन सक्छ, तर हामीसँग गोठालो हुनुहुन्छ जो हराएको भेडालाई खोज्न जानुहुन्छ र बथानमा ल्याउनुहुन्छ। उहाँले दाउदलाई फर्काइ ल्याउनु भयो। यसरी हामी यस वंशवालीमा उद्धारको पूरा कथा देख्दछौं। अहिले हामी यस वंशवालीमा केही अरू चाखलाग्दा कुराहरूको बारेमा पनि देख्छौं। यदि तपाई यो वंशवालीलाई पहिलो इतिहास 3 अध्यायमा भएको वंशवालीसँग तुलना गर्नुभए तपाई मत्ती 1 अध्यायको 8 पदमा आहासिया, योएस र अमासियाको नाम छोडिएको पत्ता लगाउनुहुनेछ। यसले हामीलाई देखाउँछ कि वंशवालीहरू चाहिँ विशेष वंशको मात्र देखाउन उद्धृत गरिएको हुन् र हरेक व्यक्ति विशेषको नाम बाइबलको हरेक वंशवालीमा राखिराख्नु पर्ने केही र कुनै आवश्यकै छैन। म सोच्दछु हामीले यो कुरा जल प्रलय हुन भन्दा पहिले उत्पत्तिको पुस्तकमा दिइएको वंशवालीमा देखेका थियौं। पूर्ण वंशवालीहरूको त्यति आवश्यक छैन, तर तिनीहरू हामीलाई केही विशेष वंशहरूको पत्ता लगाउनलाई चाहिँ हामीलाई दिइएका हुन्। पद 10 र 11 भनिएको छ, इजिकियाले मनस्यालाई जन्माए र मनस्याले आमोसलाई जन्माए र आमोसलाई जन्माए र आमोसले योशियालाई जन्माए। योशियाले बेबिलोनमा लगिने बेलामा एकोनिया र तिनका भाइहरूलाई जन्माए। हजुर, पद 11 हामी यो कुरा थाहा पाउँछौ कि मतीले यहोआकीमलाई छोड्छन् तर यहोआकीनलाई सामेल गर्छन्। जस्तै यहाँ यकोनिया भनिएको छ, तिनलाई यहोयाकीनतिर हाम्रो विशेष ध्यान दिन आवश्यक छ, किनभने परमेश्वरले भन्नुभयो तिनको कुनै पनि सन्तान सिंहासनमा बस्ने छैनन्। यर्मिया 22 अध्याय 24 पद र 32 पदमा यो कुरा लेखिएको छ, म जीवित परमप्रभु परमेश्वर भन्दछु, यहोयाकीमको छोरा यहूदाको राजा कोनिया, उसको खास नाम यहोयाकीन वा यहोकोनिया हो, तर परमेश्वरले उसको नामको अगाडिको शब्द याहोलाई हटाउनुभयो, किनभने यो यहोवाको उपसर्ग नाम थियो। अनि यो मानिस दुष्ट राजा थिए। भनिएको छ, म जीवित परमप्रभु भन्दछु, यहोयाकीमको छोरा यहूदाको राजा कोनिया मेरो दाहिने हातको छाप औँठी भए तापनि म तँलाई निकालेर फ्याँकिदिनेछु, परमप्रभु भन्नुहुन्छ। यस मानिसको नाउँ निवेश मानिस भनी लेख। त्यो मानिस जो आफ्नो जीवनमा सफल हुने छैन, किनभने त्यसका कुनै सन्तानले दाउदको सिंहासन र यहूदामा राज्य गर्न पाउने छैन। यो मानिस यकोनियाको पापले गर्दा तिनको वंशहरू कोही पनि दाउदको सिंहासनमा बस्न सकेनन्। देख्नुभयो, युसुफ यस वंशमा थिए, तर युसुफ येशूको आफ्नै स्वाभाविक शारीरिक पिता थिएनन्। यो शास्त्रमा एक अति नै उल्लेखनीय महत्वपूर्ण तथ्य हो र मत्ती यो कुरा तपाई र मलाई स्पष्ट गर्न कोसिस गरिरहेका छन्। युसुफले येशूलाई त्यो उपाधि वा नाम दिए जुन दाउदको सिंहासनको निम्ति वैदिक वा उपाधि वा नाम थियो। अर्को शब्दमा युसुफ शरीर अनुसार होइन तर नियम अनुसार येशूका बाबु थिए, किनभने युसुफ मरियमका पति थिए जसले येशूलाई जन्माएको थियो। येशू ख्रीष्ट युसुफका सन्तान होइनन्, न उहाँ यहोकोनियाकै सन्तान हुन्। तर दुवै युसुफ र मरियम दाउदका वंशबाटको हुनुपर्दथ्यो अनि तिनीहरू थिए पनि, अर्थात् दाउदका दुई भिन्न भिन्नै छोराहरूबाट दुई बेग्ला बेग्लै वंशहरूद्वारा तिनीहरू आएका थिए। हामी लुकाको पुस्तकमा प्रवेश गर्दा थाहा पाउनेछौँ कि मरियमको वंशमा वा लाइन दाउदबाट उसको छोरा नातनद्वारा आउँदछ। युसुफको लाइन वा वंश चाहिँ सुलेमानद्वारा राजकीय लाइनद्वारा आउँदछ। त्यसकारण मरियम र युसुफ बेथलेममा नाम दर्ता गर्न जानु परेको थियो, किनभने तिनीहरू दुवै दाउदको लाइनबाट वंशबाट आएकाहरू थिए। हेर्नुहोस् त, यो वंशवाली हेर्न कति चाखलाग्दो र सुन्दर कुरा छ। अहिले यो वंशवाली यो पद 16सँग अन्त हुँदछ। यहाँ भनिएको छ 16 पदमा, जुन मरियमबाट ख्रिस्ट भन्ने येशू जन्मनुभयो, तिनका पति युसुफलाई युसुफले याकुबलाई जन्माए। यहाँ ख्रिस्ट येशूको जन्मकथा मरियमद्वारा भएको कुरा मत्ती एकदमै स्पष्ट गर्दछन्। अर्को दिन हामी देख्छौं ख्रिस्टको कन्याकुमारीबाटको जन्म। उहाँको जन्म अलौकिक थियो अनि अलौकिक पनि हुनुपर्थ्यो।